आजबाट हिल तृणमूल कंग्रेसले सरकारी विद्यालय परिसरमा पार्टी कार्यालयको उद्घाटन गरियो, जसमा पार्टीभित्रको केही गति सठिक नभएको कारण अब सही दिशामा आफ्नो पार्टीलाई अघि बढाउने सोच रहेको रूपम गुरुङले दिएका छन्।
यो च्यानलद्वारा दार्जिलिङ जिल्ला हिल टिएमसी युवा कङ्ग्रेस म रूपम गुरुङ उपसभापतिको तर्फबाट एकदमै नमस्कार। अनि जुन तपाईँले भन्नुभयो कि आउँदो भावी कार्यक्रममा यो आज तृणमूल युवा कङ्ग्रेसले दार्जिलिङ पहाड तराई डुवर्समा के कस्तो प्रकारको काम गर्नेछ भनेर जुन कुरा गर्नुभयो, यो विषयलाई म तपाईँलाई दुई शब्द भन्न चाहन्छु। विशेष रूपले आज यहाँनिर जुन हामीले तृणमूल कङ्ग्रेसको युवा कार्यालय एउटा खोल्नुमा सक्षम भयौँ। यो युवा जति पनि हाम्रो दार्जिलिङ सब डिभिजनको जति युवाहरू छ, यो युवाहरू चाहिँ किनभने तपाईँले देखिरहनु भएको छ हाम्रो परको पार्टी अफिस त्यहाँनिर अलिक त एकदमै साँघुरो छ र यो युवाहरूले पनि भोलिको दिनमा खुल्ला रूपले एउटा राम्रो नियमित रूपले काम गर्ने भन्ने हेतु विषय लिएर चाहिँ हाम्रो सोसियल वर्कर श्रद्धेय साथी दावा लेप्चाज्यूले तृणमूल पार्टीको युवा एकाइको पक्ष गरेर यो भोलिको दिनमा युवा एकाइले राम्रो काम गरोस् दार्जिलिङ क्षेत्रको पहाडभरि भन्ने विषय लिएर चाहिँ उहाँले चाहिँ यो तृणमूल पार्टी अफिस खोल्नमा उहाँको एकदमै योगदान रहेको छ।
अनि जस्तो तरिकाले अहिले दावा लेप्चाको नाम धेरै प्रसङ्गमा उठिसकेको छ, उहाँको तपाईँले अलिकति केही विस्तृत जानकारी केही गराइदिनुहुन्छ?
हजुर। अनि उहाँ चाहिँ सर्वप्रथम भन्दाखेरि अब जब मैले पनि 2014मा तृणमूल पार्टी जोइन गरेको थिएँ र मभन्दा पनि पहिला उहाँ एउटा त्यो समयमा पनि विभिन्न प्रकारको सोसियल कामहरू नै गर्दै आएको छ है। र अहिले हालैमा पनि हिजो अस्ति जस्तै तपाईँको हाम्रै पार्टीको कार्यकर्ता भाटेगोडमा श्रद्धेय हाम्रो दाइ राजेश दाईको जुन आमाको उहाँको निधन हुनुभएको थियो, त्यो उहाँको पनि अवस्था बुझेर उहाँले कसैलाई नभनी, किनभने उहाँले भ्याइ नभ्याइ गएर पनि उहाँलाई पनि त्यहाँनिर आर्थिक सहयोगहरू गरिदिनु भएको छ र त्यहाँ पनि धेरै उहाँको गुणगान हुँदैछ।
हजुर। अनि आउँदै दिनहरूमा अब तपाईँले जस्तै भनौँ है, पहाडको निम्ति कस्तो सोच राख्नु भएको छ? जस्तै अन्य कसै अब उसको नयाँ सोच नयाँ चाहना भने जस्तै तपाईँले अब कस्तो तरिकाले चाहिँ लानुहुन्छ त?
यो जुन आज तृणमूल पार्टी युवा एकाइको अफिस खोलेपछि एउटा युवा एकाइको सोच के छ भने आउँदो दिनहरूमा अब हेर्नुहोस् 2021को इलेक्सन आउँदैछ र सम्पूर्ण पहाडको जनताले बुझिसकेको छ कि 2007देखि या यो त्योभन्दा अगाडि श्रद्धेय हाम्रो जिजेसीका चेयरम्यान घिसिङको पालोदेखि विमल गुरुङ, त्यहाँदेखि आयो जीके टू, योदेखि यसरी पार्टी गर्दै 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 आउँदाखेरि चाहिँ पहाडको जनताले सोचिसकेको छ कि यो पहाडको अहिले सम्पूर्ण कार्य गर्ने अनि जनतालाई एकमुष्ट पारेर पहाडको समस्याको समाधान खालि मुख्यमन्त्री ममता ब्यानर्जी, हाम्रा नेत्री ममता ब्यानर्जीको निर्देशमा मात्रै हुने एउटा निर्देशमा मात्रै यो चाहिँ दार्जिलिङ पहाडको समस्याको समाधान हुन्छ भन्ने दार्जिलिङ पहाडको जनताले बुझिसकेको छ। अनि यो विषयलाई लिएर अहिले हामीलाई धेरै विभिन्न जग्गाबाट फोन आउँछ कि आज तृणमूल पार्टीमा हामी जोइन गर्छौँ भनेर फोन आउँछ, तर पनि हामीले उहाँहरूलाई स्थगित, किनभने हामीले तृणमूल पार्टीले उहाँलाई ल्याएर मात्रै भएन, हामीले यो उहाँलाई जब जोइनिङ गर्नुभन्दा अगाडि चाहिँ हामीले कलकत्तामा बात गरेका हुन्छौँ। अनि आज जो एउटा हामीले युवा योद्धा, तपाईँहरूलाई पनि सायद मिडियालाई सबै कुरो याद छ कि आइपेकले जुन हामीलाई एउटा दार्जिलिङ क्षेत्रमा युवा एकाइलाई राम्रो प्रकारले हेर्नु भनेर जुन एउटा माथिबाट उहाँले आज्ञा दिनुभएको अनुसार अहिले म स्वयंले पनि टकभर क्षेत्रमा विभिन्न जग्गामा एउटा क्लास 10 पढेकोदेखि लिएर ग्रेजुएसन गरेकोदेखि लिएर अहिलेसम्म मैले 197 युवाहरू तपाईँको यो आइपेकमा जोइन गराइसकेको छु। ती भविष्यमा चाहिँ यो दार्जिलिङ पहाडमा यत्रो राजनीति भयो, तर किन चाहिँ ज्यादा बेरोजगार युवाहरू चाहिँ आज थुप्रियो भन्ने एउटा सरकारलाई पनि थाहा भएर चाहिँ आज युवा एकाइलाई चाहिँ फोकस गरेर चाहिँ आज आइपेक सेन्टर खोलेर सम्पूर्ण युथहरूलाई विभिन्न जग्गामा जस्तै दार्जिलिङ, कालेबुङ, खरसाङ, सिलगढी, तराई, डुवर्स विभिन्न प्रकारको क्षेत्रमा चाहिँ युथहरूलाई चाहिँ एउटा तपाईँको आइपेकको माध्यमद्वारा काम गर्ने एउटा अनुमति दिनुभएको छ। अनि यो अनुमति अनुसार युथहरूले राम्रो प्रकारले काम गर्दैछ।
दार्जिलिङबाट विधान छेत्रीसँग प्रिया सिंह, आरभोइस, सिलगढी।